थ्रेडिङ नगरेको त मेरो आइब्रो त कस्तो याखुको जस्तो भएछ। हेलो, नमस्ते, welcome back, new day new ब्लगमा स्वागत छ। म चाहिँ अहिले मोइस्चराइजर लिन आइरहेछु। कति छ यसको प्राइस चाहिँ?
2900।
हजुर?
2900।
2900? अम्बो, मोइस्चराइजर कत्रो हो र त, 2900 पऱ्यो। अम्बो, कत्रो डेन्जर महँगो पो रहेछ त। 2900 भनेको त लगभग 4000 होइन त?
होइन, 2900 क्या।
ए, 2900। ए, तेरो क्लिन्जर छैन होइन? हँ? क्लिन्जर हेर त, यसको अलिकति फेस ड्राई ड्राई छ, तर युज गर्नु त यो अस्ति लगेको युज गर्दैछ।
त्यही पो मिल्छ ड्राई स्किनले त।
हो, लाने हो कि अरू कुनै ट्राई गर्नु मन छ?
त्यो सेटाफिल के के।
ओइ, त्यो उता उता सिसा फुटाइ पठाउला जस्तो हल्लाउँदाखेरि फेरि अर्को चुना लाग्छ।
त्यो वाला।
कुन सेराफी? कहाँ छ सेराफी?
सेराभीको हो। सेराभीको चाहिँ ड्राई स्किनको लागि यत्रो र यो साइजमा छ।
निकाल्नु त। यो त सबै यो भिडियो बनाउनेहरूले कि प्रमोट गरेको देखेर घरिघरि त लिनु मन लाग्दैन हौ, डरै लाग्छ हौ मलाई त।
सेराभीहरू?
अँ।
सेराभी त पहिलादेखि चलेको त।
कति हो, राम्रो त राम्रै लाग्यो मलाई अस्ति, खोइ के पो युज गरेको। कति फेक पनि बोल्छ कि घरिघरि प्र्याङ्क गरिदिन्छ क्या, अनि त्यही भएर लिनु मन लाग्दैन, डर पो लाग्छ।
यो चाहिँ ठुलोमा छ, यो चाहिँ सानोमा। यसको चाहिँ 3400, यसको 3600।
यत्रो महँगो लाउँछेस्? यसको कति भन्नुभयो?
यसको चाहिँ 3400, यसको 3800।
दुइटा लानु पऱ्यो। अब मेरो अनुहार भन्दा पनि महँगो त तेरो अनुहार पो रहेछ त। मेरो स्किन केयरको सामान किन्न आएको त यसको पो सपिङ भयो त। महँगो फेस यता। 5K को राइट now shopping दुईटा सामानको। ऊ त्यसले चलायो, ऊ त्यसले खर्च गर्यो, मेरो त छैन। म चाहिँ काठमाडौँ गएर सपिङ गर्छु क्या। आखिरमा यो सौराहामै किन्ने हो नि त म, त्यही भएर काठमाडौँमै लिनु पर्यो। अब लाग्यौँ हामी सब्जी मन्डी डाइटको सामान किन्नको लागि। मेरो मासु त छ, काठमाडौँ आउँदैछु। हजुर?
80 केजीको।
केजीको 80? आम्मा, त्यत्रो भएको?
काटेको दिएको।
यो पो लानु मन लाग्यो हेर्दैखेरि त।
155 भयो।
मेरो पाँच मान्छे के झुन्डाको? अनि यो हरियो केरा र पहेँलो केरामा कुन चाहिँ राम्रो?
650 ग्राम।
कति अरे? यतिको?
660 ग्राम।
वासिङ मेसिनको चाहिँ मसलाहरू सकिरहेको थियो। अहिले चाहिँ म यहाँ लिन आइरहेको छु। अस्ति नै लिएर आउनु पर्यो भनेर सोचिरहेको थिएँ काठमाडौँबाट नै। भाटभटेनीबाट एकैचोटि सपिङ गर्नु सजिलो हुन्छ नि त नि, त्यही सोचेर ल्याउँछु भनेर सोचेँ मात्रै, तर ल्याइनँ। अनि आज चाहिँ पाउनु त धरानमा पनि पाउँछ, बाहिरतिर खुद्रा खुद्रा सामान किन्नुपर्छ क्या। बाहिर किन्दाखेरि चाहिँ यस्तो झ्याउ लाग्छ कि फेरि मलाई। अब झ्याउ लागेर भएन क्यारे होइन, किन्नु त पर्यो। त्यही भएर आज किराना पसलमा आइरहेको छु। बहिनीले चाहिँ मेरो कपाल बाँधिदिँदैछ, मलाई राम्री बनाइदिँदैछ। घरिघरि त नचाहिँदो कुरामा क्या टाउको दुखाउँदा त म त साह्रो रिस उठिरहेछ, टाउकै दुखिसक्यो नहुने नहुने कुरामा क्या। निहुँ खोज्ने मान्छेहरूको दाँत झार्नु मनपर्छ, नजिक भयो भने त झारिदिन्थेँ। टाउको दुख्यो यार मेरो त, साँच्चीकै टाउको दुखाइदियो। अब माइन्ड फ्रेस गर्न बाहिर निस्किनुपर्छ। फ्रेस पनि के, यता हिजै जाउँ भनेको बजार नमानेर आज वाइफाईको पैसा तिर्नुपर्ने छ, नतिरेको 3 दिन एडभान्स त्यो खोल्दै भनेको, अनि त्योभन्दा माथि हुँदैन अरे, आज गएर पे गर्नु पर्यो। हेयरको लागि क्या यस्तो हुँदो रहेछ यसको। हेर त कस्तो मजाले बस्दो रहेछ है। वा, यो साइनिङवाले लिपस्टिक। यसरी लाउने क्या, यो चाहिँ ड्रेस क्या लाउनु पर्ने क्या। वा। अन्डा पनि किन्नु छ। अन्डा त परैबाट लानु पर्ला जस्तो छ है यसपालि। वाइफाईको पैसा तिर्नु जानुपर्ने छ क्या।
मासु किनाको मेरो टाइपको।
एक कालो वान कति हो? 180। योभन्दा सानोमा छैन? योभन्दा सानो त छैन। मिक्स छ।
मिक्स काम छैन।
120। सबै मिक्सहरू
यो कपालमा के त्यो बार्दाखेरि कालै राम्रो देख्छ। यो पनि पुरै ब्ल्याक छैन।
छैन दिदी। छैन छैन। यो कुन हो? ए सबै त्यस्तै छ।
ल आइज, हल्का यता सामान किने। ए यहाँ रहेछ। अब हामी वाइफाईको पैसा तिर्न जाँदैछौँ। फेरि आइस न, मास्क बेच्दै हिँडेको। ओहो, अनि पढाइ त यसको रहेन रहेछ त, अनि यसरी कुदी हिँड्दो रहेछ त। पढ्छु अरे अनि खोइ स्कुल जानु पर्दैन? स्कुल आएको छैन? कहिले गयो? अब त रिस पो हुन्छ मलाई त यसलाई देख्ने बित्तिकै। हिजो भात खाएर हुन्छ? हुँदैन नि होइन?
हिजो अस्ति त स्कुलै थिएन त, कसरी गयो?
खै त क्यास छ कि छैन हेर्छु। पक्र त। म क्यासै बोक्दिनँ, पैसा छ कि छैन? क्यास छैन होला त। पक्कै यहाँ मसँग छ कि ल 10 रुपियाँ ल।
ल।
वाइफाईको पैसा तिर्न हिँडेको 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 भयो। कस्तो डेन्जर घाम। अघि चाहिँ पानी परेर फेरि बिजोग हो। कपाल पनि मिलाउँदै बस्छ उसको, पिलित्त परेको त्यो कपाल। त्यो पनि कति राम्रो भयो भने त ऐ भन्थ्यो नि, जोतको कपाल मिलाउँदै पो बसिराख्दो रहेछ। अघि चाहिँ अर्लिङको मान्छे पैसा लिनु पठाउँछु भन्यो कि आएन, अनि त्यही भएर आएको खाना। मेरो हुलिया देखेर चकचक गरेको देखेर जिममा त मान्छेहरू हँसाउन आउँछस् क्या अरे यसले मलाई। आफ्नै बहिनीले जिम नगर्ने मान्छेलाई चाहिँ कति गाह्रो क्या, हेर्नु न। अघि नै भाग्छु भन्दै थियो, जबरजस्ती राखेको यसलाई मैले। के भनेर राखेको थाहा छ? मैले पिज्जा खुवाउँछु भनेर लिएर हिँडेको फकाएर। अब निस्केको गाइस जिमबाट।
खै के हो नाम?
लु होइन, पिज्जा खान अब। मलाई नि भोक लागेर रहन्छ नि।
मलाई नि भोक लागिरहेछ हौ।
लु छिटो ग्रिल चिकन बनाएर खानु मन छ क्या मलाई आज घरमा। मैले चाहिँ कहाँ सम्झिरहेको थिएँ, अर्को ठाउँ जस्तो लागिरहेको थियो। यसले ल्यायो मलाई अर्कै ठाउँमा ल्यायो।
ल।
पैसा बच्यो मेरो, यस पैसा बच्यो। यहाँबाट चाहिँ अब हिँड्ने नि घरमा त भोक लागिसक्यो, यहाँ जिम गएर यत्रो आएको।
हालासान के भन्दै थियो साथी?
ल ल ल ल तलै ल, अघि नै गएको भए गएको गएको हुन्छ। भोक लागिसक्यो। पिज्जा भनेपछि हुरुक्कै हुन्छ क्या मेरो बहिनी, फेरि पहिलादेखिको मन पराउँछ पिज्जा। बिस्तारै बिस्तारै चेन्ज भइसकेछौँ। यसलाई अर्कै ठाउँ लिएर आइरहेको छु मैले पिज्जा खुवाउनका लागि। अब अर्डर गर्ने होइन त, को आउँछ स्टाफ? अहिले त यहाँ लाइभ म्युजिक पनि हुँदो रहेछ त। वा यता हेर। ओइ अन्तकाले पिज्जा खानु आएको अरे, म त खाँदिनँ नि त।
आफू चाहिँ
यो कोकोनट माछा चाहिँ मैले अर्कै खालको टाइपको खासमा सोचेको थिएँ, तर पाएँ यस्तो।
बहिनीले चाहिँ
ठिक छ, ट्राई गरिदिउँ न त यसको माछा बबल।
अहिले टच गरौँ, अलिक यता यता गर्नु।
ल चियर्स। खाएको कस्तो अन्त कस्तो डेन्जर गुली हाल्दैछ, सोचे जस्तो भएन।
कति गुलियो। बरु यो ठिक छ,
हो त्यो ठिक छ, त्यो खाऊ त्यसो भए, त्यो पनि खाऊ।
यो त म खान्न है,
मेरो वेट गेन हुन्छ क्या, खाऊ न।
मिठो छैन नि त। गुलियोमा त फ्लेभर आएन।
मम्मीलाई लगिदिन्छु, किन वेस्ट गर्ने होइन गाइस। लास्टै गुलियो भयो अनि त्यो मैले उता काठमाडौँमा त्यो खाएको जस्तो भएन। आमामा यो पिज्जा एक्लैले खाइसक्छेस्?
टेक अवेको लागि प्याकेट पनि ल्याउनु त एउटा। यत्रो त खाइसक्दैन होला यसले त। हुन्छ हस्, ल छिटो खाऊ, ड्याङ्की ड्याङ फोटो खिच्छु।
म उचाल्न सक्दिनँ, लिएकै म चाहिँ।
होइन हौ, यसो प्लेटै उचाल्न भनेको।
मलाई धेरै मान्छे छ क्या।
के हुन्न क्या, के हुन्न, लजाएर छिटो न।
म उचाल्दिनँ धेरै, यत्तिकै। यो कति
यता हेर त, कतिखेर खाम भनेर सोचिरहेको होला, कतिखेर खाम ल भनेर।
भयो।
अँ भयो, डन।
अब खाने त कस्तो छ, कति तातो।
ओहो छ्या, हातहरू धोइस् कि धुइन यस्तो जिममा कता कता छुएर पसिनाहरू मान्छेहरू कता कता जिममा कुदिरहेको हुन्छ।
तर यहाँ आउनै छैन।
हेर्दा चाहिँ कस्तो खाम खाम लाग्यो कि, त्यस्तो वाउ लागेन अरे, ठिकै लाग्यो अरे। अब यो चाहिँ सबै घर लिएर जानेवाला छु मम्मीलाई लिएर। आज त कति आएछ बिल?
स्याड फिल भइसक्यो खाना नपाएर।
कुन चाहिँले कुरा गरौँ? पिज्जा चाहिँ मेरो बहिनीले यहाँको त्यस्तो वाउ नभएर चाहिँ लाँदैछौँ हामी घर बोकेर। मम्मीले कस्तो मन पराउँछ कि मन पराउँदैन। कोकोनट माछा पनि जुन अर्डर गरेको वाउ नै लागेन। किचन आइटमै बन्द रहेछ क्या त्यहाँ, त्यही भएर यहाँ ल्याएको, यहाँ त कम लाग्यो।
म एक गाँस नै खान पाइनँ, मिठो गर्दा मिठो छैन गाइस, त्यो वावै छैन क्या।
होइन, एउटा त खाइसक्यो।
आधी त्यहाँदेखि न कहाँ।
म के खान्छु, म के कसरी खाऊ यहाँ? अचार हो यो। यत्रो डराएपछि हामी पनि बुझ्छौँ क्या हाल्नु हुँदैन भनेर, तर आमा त भाइरल हुन्छ त। हेर त हाम्रो घरमा यो छ्या, अब हात धोए यो टिप्दै यो चरा जहिले पानी चरा हो कि यो के हो?
चराइ हो त,
यो चराले हेर न के गरेको, पानी पऱ्यो भने जहिले घरभित्र लिएर आउँछ। अब त यो बिस्तारै उड्छ क्या, अब त यसको आमा लिएर जान्छ।
उडेको छैन नि त। अँ, त्यो आमाले हराउँछ।
यसो यसो नले न यस्तो बच्चाहरू यसरी यहाँ हगेर फोहोरै फोहोर बनाउँछ। यसलाई त यहाँ राख्छु बाहिर, म त यहाँ राखिदिन्छु यसलाई, यहाँ राख्दा केही पनि हुँदैन यसलाई। यसो घरकोहरूलाई अस्ति काठमाडौँतिर रोड हाउसको पिज्जा खुवाएको थिएँ। आमामा पल्केछ र त यतातिरको त पिज्जा त मिठै लाग्नु छोडेछ। महँगो चिज खाएपछि त्यस्तै हो। सुनिस्, महँगो चिज खान थालिसकेपछि कि अलिकति सस्तो मस्तो रुच्दैन तिमीहरूलाई। मम्मीलाई पनि पो त्यही लाग्यो अरे त, पिज्जा ल्याएर दिएको कि अस्ति खाएको जस्तो त भएन, मिठो भएन भनौँ। अब त्यहाँको र यहाँसँग त कम्पेयरै गर्नु मिल्दैन नि होइन। त्यहाँको प्राइस पनि कहाँ, अब यहाँको पनि प्राइस अलिकति तलै नै छ, धेरै तल। तर अरू ठाउँमा त्यही प्राइस अनुसारको 800, 700, 785 कति रुपिस खै कति थियो प्राइस मैले हेरिनँ वास्ता गर्न। पैसा अनुसारको त अरू ठाउँमा जस्तै अब हाम्रो पपुलर सिङ्गर धरानको उनीहरूको क्याफेमा बरु अलिकति मिठो पाउँछ हौ पिज्जाहरू त, प्राइस पनि अलिकति त्योभन्दा सस्तो छ। तर त्यहाँको पिज्जा साँच्चीकै कति, मेरो बर्थडेको बेलामा त्यहीँ गएर खाएको है खाना र ढेँडो चाहिँ त्यहाँको मिठो छ फेरि। यति नै हो आजको भिडियो। यदि मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। Thank you for watching my video. Love you all guys. Bye bye, good night.